चलिरहेको छु गाइस। हेलो गाइज, दसैँ बोलाएको हामीले चाहिँ दसैँ।
हाम्रो मम्मीलाई पनि देखाउनु।
मम्मीले उहाँ छर्दै हुनुहुन्छ जमरा। हाई भाउजू।
हाई।
के छ?
ह्याप्पी दसैँ।
दसैँको आरम्भ, शुभ आरम्भ।
सबैजनालाई। तथास्तु।
के गाइज, उयो के भन्छ जमरा आज घट स्थापनाको दिन। यो के को मम्मी, यो तुलछोलाई त के पो भन्छ? जौ हो यो, सिङ्गल जौ, यो मकै अनि यो गहुँ। हाम्रो त रेडी हुँदैछ, अझै यो नभरिएर अझै फेरि थप्न आँटेको। ए, यहाँ चाहिँ होइन म माटो खन्दैछु फेरि जमरा राख्नको लागि। मलखालीको छेउमा मलिलो हुन्छ नि त, त्यही भएर मलिलो माटोहरू छान्दैछु। अघिकोले भरिएन भनौँ न, अझै छर्नु बाँकी छ, त्यही भएर यो लगेर फेरि छर्ने। यो हाम्रो भाउजूले एभोकाडो माइतबाट ल्याएर रोप्नुभएको हो। त्यहाँ लिची पनि रोपेको छु मैले, फलेपछि खाने हो गाइज। फेरि मम्मीले दुइटा टपरी नयाँ बनाएर फेरि लगाइसक्नुभयो। यो चाहिँ लगेर राख्नुपर्ने हुन्छ अँध्यारो कोठामा होइन, फेरि पहेँलो हुँदैन नि त हावाले भेट्यो भने, त्यही भएर अँध्यारो अनि गुमनुम कोठामा लगेर राख्नुपर्ने हुन्छ क्या। बिजोरी राख्नु हुँदैन, त्यही भएर जोडी जोडी टपरी गाइज होइन। अब यो चाहिँ के भन्छ अँध्यारो कोठामा होइन, हावा नआउने ठाउँमा यसरी राख्नुपर्ने हुन्छ। बिजोरी राख्नु हुँदैन, त्यही भएर जोडी। यो दुइटा सानो टपरी, यो दुइटा ठुलो टपरी होइन। यो कोठामा चाहिँ पुरा हावा गुमनाम छ। भाउजूले अघि घर लिप्नु भएको चोखो बनाएर होइन, राम्रोसँग ठाउँमा राख्नुपर्छ नि त, हावा नआउने ठाउँमा। त्यो चाहिँ गाह्रो पो छ त हो। मेरो साथीहरू सबै बाहुनी छ नि त, बाहुनीहरूकोमा चाहिँ पण्डितले मन्दिरमा राख्दो रहेछन्, अनि पण्डितले पूजा गर्ने ह्यान त्यान यसो उसो गर्ने हुन्छ, तर हाम्रो चाहिँ हुँदैन गाइस। मेरो गार्डनहरू हेर्नुहोस् न, फुलहरू, सानो सानो गार्डनहरू छ गाइस। गाह्रो पो छ त हो, गाह्रो छ, फेरि फेरि भेट्नुपर्छ गाइस। Bye bye.